सबैभन्दा पहिला त मलाई लाग्छ हामी इतिहासकै सबभन्दा बढी एउटा आर्थिक सङ्कटको सबभन्दा डरलाग्दो ठाउँमा छौँ भन्ने लाग्छ नेपाली अर्थतन्त्र। हामीले अर्थतन्त्रका आँकडाहरू हेर्दा हामीले गत वर्षको जुन राजस्व सङ्कलन हो त्यो अवस्थालाई तुलना गरेर हेर्ने हो भने अहिले करिब करिब गत वर्षको भन्दा 14-15% भन्दा कम भएको राजस्व सङ्कलन देखिन्छ। त्यसै गरी पुँजीगत खर्चको अवस्था, त्यसै गरी हामीले भुक्तानी सन्तुलनको अवस्था, आयात निर्यातको अवस्था हेर्ने हो भने हाम्रो आर्थिक प्रणाली जसरी चल्दै आएको थियो त्यो चाहिँ अहिले निकै खलबलिएको अवस्था देखिन्छ। अब यसमा चाहिँ हाम्रो नेपाल सरकारले जसरी हामीले चाहिँ अब यो जेठको 15 गते बजेट प्रस्तुत हुँदैछ, यो बजेटले चाहिँ हाम्रो अर्थतन्त्रलाई सन्तुलित बनाउने गरी बजेट ल्याउनु पर्ने परिस्थिति हाम्रो अगाडि छ भन्ने लाग्छ मलाई।
राज्यमा जुन खालको यो आर्थिक जर्जरता, जुन विकराल परिस्थितिको सिर्जना भएको छ देशमा, यसमा चाहिँ राज्यको नियम कानुन बलियो नहुनु, नीति नियमहरू कार्यान्वयन नहुनु र बजेट विनियोजन सही ढङ्गबाट नहुनु र लगानी नगरेर, हैन, जस मुनाफा हुने कुराहरू नगरेर यत्तिकै तपाईँले लगानी गरेको कुरा चाहिँ प्रतिफल नहुने खालको जुन खालको बजेट निर्माण गरिन्छ, त्यसले गर्दा चाहिँ यो नेपालको अर्थतन्त्र एकदम खस्किँदो अवस्थामा रहेको छ। जसले गर्दा नेपालमा कस्तो खालको अर्थतन्त्र निर्माण हुनुपर्छ भन्दा रोजगारमूलक, आयमूलक र प्रतिफल नाफा हुने खालको तपाईँको लगानी भएको खण्डमा मात्र यो नेपालमा अर्थतन्त्रको विकास हुन्छ जस्तो लाग्छ मलाई।
हाम्रो अर्थतन्त्र आर्थिक अवस्था एकदमै कमजोर छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्ने हो भने 500 र 1000को नोटबन्दी चाहिँ गर्नु आवश्यकै छ। सरकारले नीति बनाएर त्यो 1000 र 500को नोटबन्दी गरेर हामीले त्यो अर्को नोट छपाउनका लागि सहयोग गऱ्यौँ भने मात्रै हाम्रो एकदमै आर्थिक सुधार गर्नका लागि सरकारले नीतिहरू बनाउँदाखेरि यस्ता यस्ता कुराहरूमा अलि धेरै प्राथमिकता दिनुपर्छ।
हाम्रा उत्पादनहरू चाहिँ विश्वमा अन्य बजारमा चाहिँ लिएर जाने किसिमको नीति हामीले पोलिसी त्यसरी फर्मेसन गरेर त्यसलाई हामीलाई प्रडक्टहरू चाहिँ उत्पादन गर्न सक्नु पर्यो। हामी आयात मात्र निर्यात गर्न, निर्यातमुखी चाहिँ अर्थतन्त्र बनाउन सकियो भनेदेखि नेपालको अर्थतन्त्र उकासिन्छ, होइन। हाम्रा पर्यटनहरू, हाम्रा जुन स्रोत साधनहरूलाई चाहिँ अधिकतम चाहिँ उपयोग गर्न सक्नु पर्यो। हाम्रा चाहिँ नदी नाला, नदी जलस्रोत र पर्यटन।